हेलो, नमस्ते अनि गुड इभिनिङ साथीहरू, सन्चै हुनुहुन्छ होला सबै साथीहरू। आज चाहिँ म तपाईहरुलाई इभिनिङ वक गर्दाखेरिको भिडियो देखाउन गइरहेको छु। अनि त्यसपछि यो इभिनिङ वक चाहिँ म एउटा पार्क अथवा चाहिँ रिक्रिएसनल पार्कमा आएको छु, जुन चाहिँ एकदमै रिनोभेट भइरहेको छ। अनि त्यसपछि जहाँसम्म सुनेअनुसार चाहिँ यहाँनिर चाहिँ अब केही दिनमा राजाले चाहिँ भिजिट गर्ने भन्ने कुरो भइरहेको सुनेको छु। तपाईहरुलाई म त्यो ठाउँ भिजिट गराउन गइरहेको छु है त साथीहरू, हेर्नु होला है। यो चाहिँ पार्किङ एरिया हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एकदम सानो पार्किङ एरिया छ यहाँ चाहिँ। अनि त्यही भएर मैले पनि पार्क गर्ने ठाउँ चाहिँ पाइनँ, पुरै स्पेस भरिसकेको छ। त्यही भएर यहाँ पछाडिपट्टि चाहिँ मेरो कार पार्क गरिरहेको छु मैले, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म तपाईँहरूलाई भित्र लिएर जान्छु है त, हेर्नु होला है। एकदमै अहिले चाहिँ मान्छेको चहल पहलहरू एकदम बढी नै भइरहेछ। भित्र पनि यस्तो राम्रो बनाएको छ, हेर्नुहोस् त तपाईँहरू। यहाँ गेट देख्न सक्नुहुन्छ, सलामत दाताङ लेखेको छ मले भाषाबाट। अनि यो सलामत दाताङ भनेको चाहिँ welcome भनेर चाहिँ भनेको हो साथीहरू। यहाँ चाहिँ हामीलाई welcome गरेको छ। अब चाहिँ भित्र छिरिसकेको छु, देख्न सक्नुहुन्छ कस्तो राम्रो डेकोरेसन गरिरहेछ एकदमै। यहाँनिर एउटा ठुलो जेनेरेटर पनि राखेछ। यहाँनिर चाहिँ खोला छ नि त सानो, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। जेनेरेटरको आवाजले अलिकति डिस्ट्र्याक्ट गर्यो होला साथीहरू। यहाँतिर बाटो छ, हामी सधैँ प्रायः जसो वकिङ अनि त्यसपछि रनिङहरू चाहिँ यहाँ गर्ने गर्छौँ। यहाँ अगाडि कस्तो राम्रो छ है। यहाँ चाहिँ सानो टनेल जस्तो छ, मान्छेहरू फोटो खिच्न व्यस्त देखिन्छन्। फ्ल्यागहरू राखेको छ। अनि यहाँनिर चाहिँ फेरि धेरै प्रकारको उहरू पनि पाइन्छ। यो थाहा छ साथीहरू, यो के को बोट हो? औषधि हुन्छ भन्छ होइन। यहाँ चाहिँ राजवृक्ष भनेर चाहिँ हाम्रो साथीहरूले भन्छ। यो राजवृक्ष नै हो कि के होला साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर चाहिँ आँपको बोटहरू अनि त्यसपछि कटहरको बोटहरू एकदमै धेरै छ, एकदमै राम्रो। यो एरिया चाहिँ अहिले भर्खरै मात्र यिनीहरूले चाहिँ यहाँ भर्खर नयाँ बनाउँदैछ यो प्लेस चाहिँ। पसलहरू खोलेको रहेछ यहाँ। वाह, हेर्नुहोस् त कस्तो दामी बनाएको छ है। अझै पनि बनाउँदैछ। कुन दिन हो यहाँ भिजिट त्यो चाहिँ थाहा भइसकेको छैन साथीहरू मलाई। हेर्नुहोस् त, देखिराख्नु भएको छ नि साथीहरू। यो पार्कको नाम चाहिँ यहाँ चाहिँ ट्रेजरी पार्क भन्छ, किनभने यो चाहिँ ट्रेजरी बिल्डिङको नजिकै छ नि त। देख्न सक्नुहुन्छ यो चाहिँ अहिले भर्खरै मात्रै लगाउँदै गरेको एकदमै नयाँ नयाँ प्लेस हो भनौँ न। यो नयाँ ठाउँ नयाँ पार्क चाहिँ होइन, यो पुरानै पार्क हो। अनि त्यसपछि त्यसलाई नै अहिले रिनोभेसनहरू अनि त्यसपछि नयाँ नयाँ फुलहरू बिरुवाहरू चाहिँ लगाउँदैछन् यहाँनिर अहिले। हेर्दै गर्नुहोस् है ल। यहाँ तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न होइन। यहाँ चाहिँ यस्तरी चिसो एकदमै थोरै थोरै पानीको फोहराहरू पनि फालिरहेछ यहाँनिर। यहाँ हेर्नुहोस् त, वाह, एकदमै राम्रो डेकोरेसन गरेको छ यो ठाउँमा। ल हेर्नुहोस्, वाह, कति धेरै फुलहरू के यस्तो राम्रो बनाएको रहेछ। ए मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ नि साथीहरू, यो सबै एकदम अहिले चाहिँ यस्तो सेलिब्रेसन भइरहेको छ कि यो 79 देख्न सक्नुहुन्छ नि, यो 79 भनेको चाहिँ यहाँको राजाको अहिलेको एज हो 79। अनि यो अहिलेको 79 इयर्सको चाहिँ बर्थडे सेलिब्रेसन भइरहेछ नि त। अनि त्यसैको उपलक्ष्यमा यहाँ पनि यो सेलिब्रेट, यो एक प्रकारको सेलिब्रेसन नै हो यो पनि। त्यही भएर यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 79। कस्तो भइरहेछ साथीहरू, रमाइलो भइरह होला तपाईँहरूलाई पनि। एकदमै राम्रो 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 फुलहरूको चाहिँ कलेक्सन छ यहाँ। अनि त्यसपछि एकदमै राम्रो डेकोरेसन पनि तपाईँहरूले देखिसक्नुभयो होइन। यहाँ हेर्नुहोस् त, यस्तो छाप्रोहरू पनि बनाएको छ होइन। अनि यहाँ पसलहरू पनि छ। यहाँनिर चाहिँ हामीले चाहिँ फुलको बिरुवाहरू अनि त्यसपछि त्यसलाई चाहिने फर्टिलाइजरहरू होइन पनि यहाँ चाहिँ किन्न सकिन्छ यहाँनिर। यहाँ तिनीहरू पनि बेच्नलाई राखेको छ। तपाईँ यदि ब्रुनाईमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ अब ब्रुनाईमा बसिराख्नु भएको छ भने चाहिँ जति पनि ब्रुनाईमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली यहाँ चाहिँ यहाँको इमिग्रेसनको अफिस चाहिँ थाहा छ नि त होइन। हो, त्यो इमिग्रेसनको अफिसबाट अपोजिट साइडमा चाहिँ यो पार्क छ। अनि त्यसपछि त्यही पार्कमा हो अहिलेको यो एकदमै हलचल अथवा चाहिँ रहलपल के भन्छ त्यसलाई, रमझम को अवस्था चाहिँ भइरहेछ। तपाईँहरू पनि आएर यो पार्कमा भिजिट गर्न सक्नुहुन्छ है साथीहरू, जो ब्रुनाईमा हुनुहुन्छ। अब चाहिँ म मासतिर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नर्सरीहरू। अनि यहाँ हेर्नुहोस् त, यहाँ पुरा ए देख्नुहुन्छ कस्तो शीतल क्या। यसले चाहिँ अब पानीको मसिनो यसलाई के भन्छ त्यो अहिले चाहिँ मलाई आएन होइन भन्न चाहिँ, तर यसरी पानीहरू चाहिँ चिसो शीतल दिन्छ क्या। अब गर्मी छाउँछ नि त होइन, तर यिनीहरूले चाहिँ एकदम शीतल दिन्छ। फुलहरू हेर्नुहोस्, जहाँसम्म लाग्छ ब्रुनाईमा जति पनि फुलहरू पाइन्छ त्यो सबै नै यहाँनिर चाहिँ कलेक्सन गरिरहेछ जस्तो फिल भइरहेछ मलाई। हेर्नुहोस् त च्याउहरू अरे यो चाहिँ फोटो खिच्ने भिडियो खिच्ने कामहरू चाहिँ एकदमै धेरै भइरहेछ यहाँ। कस्तो राम्रो क्या ब्याकग्राउन्ड है, हेर्नुहोस् त। आज चाहिँ मन थिएन आज रेस्ट गर्नु पर्ला जस्तो लागेको थियो, तर फेरि अनि यहाँनिर चाहिँ यो रमझम पनि अब भइरहेको अवस्था छ भन्ने थाहा पाएँ नि त। त्यसपछि चाहिँ म बस्नै सकिनँ घरमा रेस्ट गरेर होइन। अनि म त हेर्छु हेर्छु मेरो साथीहरू तपाईँहरूलाई पनि म देखाउँछु यहाँ के भइरहेछ भनेर भन्ने चाहिँ एकदम मन लाग्यो। अनि त्यसपछि चाहिँ म रेस्ट गर्नुको सट्टा तपाईँहरूको लागि यो भिडियो बनाउनलाई म यहाँ आएको छु है त साथीहरू। यहाँनिर रिम्बा गार्डन सेन्ट्रल लेखेको छ नि साथीहरू। अस्ति नै मैले भिडियो बनाएको थिएँ नि एउटा रिम्बा गार्डनको, त्यो ठाउँबाट ल्याएको यो चाहिँ उनीहरूको स्टल हो भन्ने चाहिँ बुझिन्छ है। हेर्नुहोस् त, यो सबैको आफ्नो आफ्नो छ नि त। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बिच फरेस्टले चाहिँ राखेको उसको स्टल हो यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सबै हरियो बोट बिरुवाहरू राखेको छ। यो चाहिँ कोला बेलायत भन्ने डिस्ट्रिक्ट अथवा जिल्लाबाट ल्याएर चाहिँ यो स्टल बनाएको रहेछ साथीहरू। यो चाहिँ कोला बेलायतबाट है, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ अर्कै जिल्ला, कोला बेलायत भनेको चाहिँ अर्कै जिल्ला हो। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले भेराइटीहरू, फुलको भेराइटी। यहाँनिर एउटा सानो छाप्रो पनि बनाएको छ। यतापट्टि पनि हेर्नुहोस् त, अब बेलुका बेलुका भयो नि त। यो पर देखेको चाहिँ ट्रेजरी बिल्डिङ हो क्या साथीहरू। यसैको साइडमा छ अनि त्यसपछि यहाँबाट उ त्यो रुखको बिचबाट तपाईँहरूले एउटा बिल्डिङ देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको इमिग्रेसन हो नि त ब्रुनाईको। यसैको अपोजिट साइडमा यो एक्जिबिसन चाहिँ भइरहेछ है साथीहरू। बेलुका भयो, त्यही भएर अहिले चाहिँ पुरा लाइटिङहरू चाहिँ पुरा अन भएको छ। हेर्नु त कस्तो राम्रो छ। अनि त्यहाँ हेर्नुहोस् त रुखनेर बस्ने ठाउँ पनि बनाइदिएको छ होइन। यहाँनिर पक्का खेत जस्तो पो छ त। हेरौँ के छ यहाँ साथीहरू। यहाँ पनि लासार भ्यू हस्डेन बिएचडी भन्ने उनको रहेछ। यो चाहिँ यहाँको ढोका। यहाँ पनि फुलहरू नै हो। पहिला चाहिँ यहाँ यो थिएन नि त साथीहरू है, भर्खरै बनाएको हो यो। यहाँनिर अब बनाउनु परेपछि चाहिँ रातारात तयार गर्छन् क्या साथीहरू। यहाँ हेर्नुहोस् त, यो रुख काटेर होइन मसिनो मसिनो पिसहरू बनाएर कस्तो राम्रो बाटो बनाइदिएको छ क्या यहाँनिर। चौर थियो नि त यहाँनिर त, अहिले चाहिँ पुरा बाटो छ। यो चाहिँ यहाँको टोइलेट बाथरुम एरिया हो। अब बेलुका बेलुका हुन थाल्यो नि त साथीहरू, अनि त्यो भएर अलिक अँध्यारो अँध्यारो देखिन थालेको छ। मेन चाहिँ अहिले भर्खर मैले तपाईँहरूलाई पछाडि देखाएँ नि, यो एरिया रहेछ स्पेसली डेकोरेट गरेको चाहिँ होइन। अनि यहाँ पनि छ अर्को गेट। अहिले म चाहिँ यो वल्लो गेटबाट यता अर्को साइडमा आएको छु होइन। मैले यहाँ अगाडि चाहिँ टेन्टेजहरू देखिरहेको छु। अब त्यहाँ के छ म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु न कस्तो दामी बनाएको छ है, पुरै फुलहरू काटेर। यतापट्टि त्यस्तै राम्रो राम्रो छ। अनि तल चाहिँ मैले टेन्टेजहरू देखिरहेको छु क्या, तपाईँहरूले पनि अहिले चाहिँ देखिसक्नुभयो नि त होइन टेन्टहरू। यहाँ चाहिँ पछिको मेन इभेन्ट हुने ठाउँ रहेछ साथीहरू, त्यसैको लागि यहाँ चाहिँ तयारी गरेको रहेछ यो टेन्टेज एरियाहरू। हेर्नुहोस् त, यहाँनिर चेयरहरू टेबलहरू राखेर सायद यहाँ पछि खानपिनको व्यवस्था हुनसक्छ। अनि त्यसपछि त्यहाँनिर मेन स्टेज तयार गरेको छ। यो चाहिँ यहाँको मेन स्टेज है साथीहरू। अनि यो चाहिँ मेन भेन्यू हुनसक्छ। यहाँ चाहिँ पकवानहरू बनिरहेछन्, यहाँ खानेकुराहरू किनेर खान पनि सकियो। अनि त्यसपछि उता पल्लोपट्टि पनि एउटा मात्र होइन, दुई तिनवटा स्टलहरू मैले देखिरहेको छु। हुनसक्छ यिनीहरू पनि फुड स्टलहरू नै हो। हेर्नुहोस् त, आउने हिँड्ने अनि त्यसपछि एकदम रमाइलो गर्ने अनि खानासाना यहीँतिर किनेर खान पाइन्छ। फुड स्टलहरू छ यहाँ पनि, अनि त्यहाँ पनि भइहाल्यो। अहिले त यहाँ रुखहरूको कलरै चेन्ज भइसक्यो हेर्नुहोस् त, कुनै रातो कुनै निलो होइन। ए लाइटिङहरूले पुरै चेन्ज भइसक्यो। दिउँसो छुट्टै रमाइलो अनि त्यसपछि बेलुका यो लाइटिङले गर्दा छुट्टै रमाइलो भइरहेछ अहिले साथीहरू। हेर्नुहोस् त, यहाँ हाम्रो बहिनी र अनि त्यसपछि सानी आउँदैछ घुमेर। घुमिसक्यो? कस्तो रहेछ? कस्तो रहेछ त? दामी बनाएको रहेछ है। ओके,